आज चाहिँ मैले लोकल कुखुराको मासु पकाउन लागेको छु है साथीहो। आज चाहिँ किनभने अरू सब्जीहरू पनि छैन, दाल पनि छैन, यसलाई चाहिँ म हल्का ग्रेभी तरिकाले बनाउनु लागेको छु है साथीहो। के कस्तो लाग्छ है, को कोलाई मनपर्छ। अनि एकदम देख्न सक्नुहुन्छ है, पुरै बोसो छ बलियो। अनि चाहिँ म यो पकाउनु लागेको। अनि यो कुखुराको डायमन्ड को कसलाई मनपर्छ है साथीहरू? मलाई चाहिँ एकदम मनपर्छ पोलेर खानु, तर अब यहाँ चाहिँ पोल्ने ठाउँ पनि हुँदैन, त्यही भएर म चाहिँ कराईमा डामेर खानु लागेको साथीहरू। मैले चाहिँ यसरी पोलेर खानु आँटेको छु साथीहरू। पोलेर खाने अब चुल्हा छैन, त्यही भएर मैले चाहिँ यो कराईमा पुरै डामेको छु। यसलाई तेल पनि लागेको छैन साथी, यसै तेल निस्केको। यो चाहिँ मैले चाहिँ अब हाल्नुपर्ने जिनिस यति नै हो साथी। म एकदम सादा तरिकाले पकाउनु लागेको, अनि त्यही भएर यो मैले चाहिँ अब यही हो हाल्ने चिज। देखिहाल्नु होला, यहाँनिर देख्न सक्नुहुन्छ प्याज, लसुन, अदुवा, खोर्सानी छ। अनि मासु यहाँ देखिहाल्नु भयो है त। अब म पकाउनु तयार गर्छु साथीहरू। मैले चाहिँ यसमा तेल थोरै लगाएको छु साथीहरू, किनभने यसमा मासुमा पुरै बोसो छ नि त, अनि त्यही भएर चिल्लो चाहिँ एकदम कम छ। अनि मैले प्याज चाहिँ यहाँ हल्का प्याज गल्नुको लागिलाई मात्रै तेल चाहिँ हालेको छु साथीहरू। मैले चाहिँ अब चाहिँ मासु पनि हालेँ साथीहरू। अहिले चाहिँ यस्तो हुँदैछ साथीहरू, पुरै तेल निस्किरहेछ कि अघि अलिकति देख्नुभएको थिएन, अहिले हेर्नु न तेल यति धेरै निस्किरहेछ। तेल निस्केर हेर्नु न साथी, पुरै तेल निस्केको निस्केको छ। कोही कोही बेला चाहिँ एकदम धेरै बलियो खालको पाइन्छ क्या कुखुराहरू, कोही कोही बेला चाहिँ पाइँदैन। अनि फेरि मेरो चाहिँ यहाँनिर बाहिर मिसिन चलिरहेको छ नि त, मिसिनको आवाज पनि पुरा आइरहेको छ साथीहरू, माइन्ड नगरिदिनु होला है त। मुनि फेरि बाइकहरूको हर्न पनि बजिरहेको छ। अनि यसमा चाहिँ मैले हल्का ग्रेभी रस लाएर खाने विचार गरेको आज चाहिँ, त्यही भएर मैले अरू सब्जीहरू चाहिँ बनाइनँ अनि दाल पनि बसाइनँ साथीहरू। लोकल कुखुरामा चाहिँ अब सुप नै बेस्ट हुन्छ नि त, त्यही भएर मैले चाहिँ यो सुप बनाउनु लागेको साथीहरू। अहिले चाहिँ मैले मसलाहरू सबै लगाइदिइसकेँ साथीहरू, देख्नु हेर्नु न बोसो कति निस्किरहेछ। अनि यसलाई चाहिँ म हल्का रस लाउँछु साथीहरू, यो चाहिँ पाक्नु पाक्नु पनि लागिरहेछ। अनि अहिले चाहिँ मसला सबै लगाइदिइसकेँ है त। अब चाहिँ पाकिसक्यो साथीहरू, मैले चाहिँ यसलाई रस पनि लगाइदिइसकेँ, उम्टिँदैछ। अनि आजको मेरो भिडियो चाहिँ यस्तै हो साथीहरू है त। अनि मेरो किचन सम्बन्धी किचनपट्टिको चाहिँ मेरो भिडियो सिद्धिसक्यो साथीहरू है। आज चाहिँ मैले धेरै तरकारीहरू दालहरू चाहिँ पकाइनँ, किनभने मासु थियो नि त, मासु त अरू बेला पनि हुन्थ्यो, तर अब लोकल कुखुराको चाहिँ जे जस्तो भए पनि रसै मिठो हुन्छ नि त, त्यही भएर अनि मैले चाहिँ रस हालिदिएको छु साथीहरू है। को कोलाई मनपर्छ लोकल कुखुरा कमेन्ट गरिदिनु होला है त भन्दै आजको लागि चाहिँ भिडियोलाई एन्ड गर्नतिर लाग्यो है त साथीहरू। अनि मैले चाहिँ हल्का बाहिरको दृश्य देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ बेलुका भइसक्यो साथीहरू है। मैले चाहिँ यो थोरै भिडियो लिइरहेको छु हाम्रो यो रुम अगाडिको है। अहिले कस्तो शीतल छ, हावा चलिरहेछ पुरा, देख्न सक्नुहुन्छ है, हल्ला खल्ला छ है। मैले चाहिँ अगाडिपट्टिबाट हल्का भिडियो लिइरहेको छु। यो मुनि चाहिँ गाडी पार्किङ गर्ने ठाउँ छ।
अनि अब त्यस्तै छ यहाँनिर ड्युटी जानेहरू चाहिँ आउने क्रम भइरहेछ है। कतिपय चाहिँ आउनुभएको छैन भने कतिपय आउँदै गर्दै हुनुहुन्छ। अनि यस्तै छ है साथी हो। अब मैले यो ठाउँदेखि भिडियो लिनु पनि अब धेरै चाहिँ छैन, लगभग 22-23 दिन जति होला मैले यहाँदेखिको भिडियोहरू लिनु चाहिँ। त्यहाँदेखि चाहिँ म जाँदैछु साथी हो है, जाँदैछु भने आउँदैछु नेपाल है साथी हो। अनि यता चाहिँ हाम्रो ड्युटी जाने बाटो पर्छ भने चाहिँ, अनि यतातिर चाहिँ अब मार्केटै मार्केट छ। अनि यस्तै छ साथी हो यहाँतिरको भिडियो चाहिँ। अब यो चाहिँ एउटा सम्झनाको स्वरूप नै हुन्छ होइन। अब बसिन्जेल जता बस्यो उतै त माया हो नि होइन। अब सधैँभरि बसेर पनि नहुँदो रहेछ, त्यही भएर चाहिँ मैले चाहिँ थोरै भिडियो हुँदा मैले योभन्दा अघिल्लो अघिल्लो भिडियोतिर पनि मैले हल्का भिडियो त लिइरहेको छु, त्यही पनि अब यो चाहिँ रातको साथी हो। अनि यहाँ चाहिँ पसल छ, सानो पसलभन्दा पनि बर्गरहरू बेच्ने। अनि यहाँ चाहिँ हामी बसेको वरिपरि चाहिँ साथी हो नेपालीहरूको होटल चाहिँ छैन है, सबै म्यानमार बङ्गालीहरूको, अनि अलिक कम्तीमा होला चाइनिजहरूको, नत्र भने चाहिँ यहाँ एकदम धेरै म्यानमार र बङ्गालीहरूको चाहिँ पसलहरू। अनि यस्तै छ। अनि यहाँ चाहिँ फेरि एकदम धेरैमा पाउने चाहिँ कोला चाहिँ यहाँ मुनि मुनि देख्नुहुन्छ है, हल्का पत्ता हल्लिँदैछ नि, त्यो चाहिँ केराको बोटै साथी हो। अनि यस्तै छ है यहाँको हामी बसेको ठाउँ चाहिँ यस्तो थियो है भन्ने एउटा सम्झना हुन्छ भनेर चाहिँ मैले चाहिँ लिएको साथी हो भिडियो है। अनि अब अरू बेला त भ्याइँदैन, कोही कोही बेला भ्याएको बेला चाहिँ लिइराखौँ न त भनेर। अनि त्यही हो। अनि यस्तै छ साथी हो। यहाँ चाहिँ पानी नपरेको पनि थुप्रै दिन भइसक्यो, अलिक धुम्म धुम्म। दिउँसो चाहिँ पुरै गर्मी थियो, तर अहिले चाहिँ एकदम शीतल भइरहेछ, अलिक पानी पर्ला जस्तो पनि भइरहेछ। मौसम देख्न सक्नुहुन्छ चाहिँ पुरै कालो भइरहेछ, तर पानी चाहिँ आउने हो कि होइन है भन्दै आज चाहिँ के कस्तो लाग्छ है साथी हो। हामी बसेको ठाउँ चाहिँ यस्तो हो। यो चाहिँ अब हामी बसेको भनेर चाहिँ भन्नुहुन्छ, तर कुन ठाउँ होला भनेर अब साथीहरूले त्यो पनि उयो हुन्छ नि त। अब हामी बसेको त भन्नुभयो, तर ठाउँ चाहिँ कुन रहेछ भनेर। यो चाहिँ मलेसियाको है साथी हो। यो चाहिँ बेलुकाको भ्यूहरू देख्न सक्नुहुन्छ है। यस्तै छ, गाडीहरूको चलमल छ है। ड्युटीदेखि आउने जाने क्रम भइरहेछ, कसैको नाइट कसैको डे है। अनि यस्तै छ साथी, के कस्तो लाग्छ है तपाईँहरूलाई। गल्ती कमजोरी भएमा क्षमा प्रार्थी छु है। अनि भन्दै आजलाई चाहिँ यति नै साथी हो। अब एउटै ठाउँ मात्रै देखाउँदा पनि तपाईँहरूलाई अब हेर्नु हुनेलाई पनि अलिकति उयो लाग्छ, बोरिङ लाग्छ, त्यही भएर छोटो देखाएको है साथी हो मैले चाहिँ होइन। के कस्तो लाग्छ, यस्तै छ बेलुकाको भिडियो चाहिँ भन्दै सबैजनाले फुल वाच गरिदिनु होला, नयाँ जति हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है भन्दै बाई बाई।